སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ཨོ་མི་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུའི་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो लसो सबैजनालाई। अहिले चाहिँ अब फादम्पा साङ्गेको उपदेशको है अनलाइन प्रवचनको क्लास भइरहेको छ र अहिले चाहिँ हामी कहाँ पुगेका छौँ भने लगभग अब फादम्पा साङ्गेको उपदेशहरूमध्ये लगभग अब सकिन सकिन लाग्यो भनौँ न। हिजो चाहिँ पेज नम्बर 66 उपदेश चाहिँ 90औँ उपदेशसम्म चाहिँ हिजो मैले तपाईँहरूलाई सुनाएको थिएँ है। र आज चाहिँ 91औँ उपदेशमा चाहिँ अब के भन्नुभएको छ त भन्दाखेरि यहाँ भन्नुभएको छ, बागछाक डोगयुन रिङना छिद्दे होङ्स देपे झेन्जुक माझे धिङ्रिवा भन्नुभएको छ है। बागछाक डोगयुन रिङना छिद्दे होङ्स देपे झेन्जुक माझे धिङ्रिवा भन्नुभएको छ है। अब बागछाक भनेको चाहिँ अब वासना है, अब बानी भन्छ नि हामीले, बानी हेबिचुअल भन्छ नि, हो त्यो भनेको बागछाक भनेको चाहिँ के हो, जुन कुरा पनि धेरै गरिरह्यो भने त्यसको हामीले बानी बस्छ, हो त्यो चाहिँ बानी भनेको। अब बानी बस्ने पनि के हो, राम्रो कुरासँग बानी बस्ने कि नराम्रो कुरासँग बानी बस्ने भन्ने कुरामा फरक पर्छ है। अब नराम्रो कर्म कुरासँग बानी बस्नु भनेको अब जस्तै कुलतमा फसेकोहरू होइन, जहाँ रक्सी चुरोट त्यस्तो कुलतमा फसेकोहरू हो त्यस्तो। अब राम्रो भनेको चाहिँ अब पुण्य कर्म गर्ने त्यस्तोमा पनि अब बागछाक साङ्गेन भन्छ है, राम्रो वासना र नराम्रो वासना भन्ने दुइटा हुन्छ है। र जे जस्तो भयो भने यहाँ भन्नुहुन्छ बागछाक ढोयुन रिना छिदो होस्, वासना सिद्धको लामो सङ्गत है, लामो सङ्गत। अब त्यो वासना लामो समयसम्म त्यो कुराको वासना राखिरह्यो भने चाहिँ के हो, छिद्दै हौँ भन्नु फेरि चाहनाहरू फेरि फर्केर आइरहन्छ भन्ने कुरा, फेरि फर्केर आउँछ भन्ने कुरा है। जुन कुराको भयो भने हामीले वासना राखिरह्यो भने हो त्यो कुराको चाहना हो त्यो। अब जुन कुरा पनि हामी लामो समयसम्म सङ्गत गऱ्यो भने के हुन्छ, हो त्यो कुराको इच्छा चाहना फेरि फर्केर आउँछ नि, हो त्यो भनेको है। लामो सङ्गतले चाहिँ अनि चाहनाहरू वासनाहरू फेरि फर्केर आउँछ भन्नुभएको छ है। बादशाह डोयुन रिङना छिद्दे होस् है, हो वासनासितको लामो मित्रताले अथवा सङ्गतले फेरि चाहनाहरू वासनाहरू फेरि फर्केर आइरहन्छ भन्नुभएको छ है, रहन्छन्। देबे झेन्जुक माझे दिङ्री वा, देबे झेन्जुक भन्नु बितेको कुरा हो, देबे झेन्जुक बितेको कुरालाई फेरि फेरि हामीले बितेको कुरालाई फेरि फेरि के गर्ने, पछाडि लाग्ने, त्यही अब भएको कुरालाई बितिसकेको कुरालाई फेरि हामीले के गर्ने, त्यही कुरालाई चाहिँ फेरि सम्झिने, त्यही कुरा चाहिँ फेरि गर्न खोज्ने होइन। हो त्यो अतीतको पछाडि लाग्ने काम नगर्ने, अतीत भनेको बितिसक्यो, हो त्यो कुराको पछाडि लाग्यो भने फेरि के हो, हाम्रो इच्छा चाहनाहरू पहिला अतीतमा भएको कुराहरू फेरि फर्केर आउन सकिन्छ भन्ने कुरा है। त्यही कारण चाहिँ देवे झेन्जुक माझे धिङ्री वा भन्नुभएको छ नि फादम्पा साङ्गेले होइन।
वासनासितको लामो मित्रताले फेरि चाहनाहरू वासनाहरू फेरि फर्केर आइरहन्छन् रे। त्यसैले अतीतको पछाडि लाग्ने काम नगर दिङ्रीवासीहरू भन्नुभएको छ है। हो, अतीतको पछाडि लाग्ने काम नगर अरे। त्यो अतीतको पछाडि लाग्यो भने के हो? अब अतीतको पछाडि लाग्नु भनेको चाहिँ अब बितेको दिनहरूमा हामीले कुनै नराम्रो कुलतमा फसेको छ भने, नराम्रो काममा फसेको छ भने त्यही कामलाई फेरि फेरि सम्झेर चाहिँ त्यही कामलाई चाहिँ फेरि सम्झिने, त्यही कामको पछाडि लाग्ने हो, त्यस्तो काम नगर भन्ने कुरा हो है। हो, देवे छेन्चुमा चाहिँ धिङ्री वास भन्नुभएको छ है। जुन कुरा भयो भने लामो समयसम्म त्यही कुरा गरिरह्यो भने हामीलाई चाहिँ वासना बस्छ, बाक्छाक। त्यही वासना चाहिँ अब हामीले बानी बसाल्नको लागि पनि राम्रो नराम्रो छुट्याएर चाहिँ परीक्षण गरेर मात्रै हामीले के गर्नुपर्छ, बानी बसाल्नु पर्यो। नराम्रो कुराको चाहिँ अब बानी बसाल्यो भने त्यसले हामीले त्याग्न गाह्रो हुन्छ, त्यसपछि पछिसम्मलाई हामीलाई चाहिँ त्यसले एकदम गाह्रो बनाउँछ। त्यही कारण चाहिँ अनि वासनासितको लामो मित्रताले, लामो सङ्गतले अनि चाहनाहरू वासनाहरू फेरि फर्केर आउँछ हो नि त। चुरोट खाएर अब सबै त्यागिसकेको मान्छेको अगाडि फेरि चुरोट खानेसँग सङ्गत गर्यो भने होइन, हो रक्सी सधैँ रक्सी खाने मान्छे अब बितेको दिनमा धेरै रक्सी खाने मान्छे पछि फेरि त्यो सबै त्यागेर बसेको बेलामा फेरि रक्सी भएको ठाउँ रक्सी खाने मान्छेसँग फेरि सङ्गत गर्न थाल्यो भने के हुन्छ, त्यो पहिलाको वासना फेरि फर्केर आउनु भयो नि त। त्यही कारण त्यो वासनालाई फेरि जागृत गराउने ठाउँबाट चाहिँ टाढा रहनुपर्छ भन्ने कुरा रहेछ नि होइन। हो, बाक्सा ढोयुन रिन्ना छिद्दै होस् अनि त्यही भए छेन्जु मा चाहिँ तिङ्री वा भन्नुभएको कारण त्यो हो है। त्यही कारण भित्तीको हामीले आफूले गरेको गल्तीहरू र त्यो खालको गल्तीहरू फेरि फर्केर आउने वातावरणमा चाहिँ हामी नबस्नु भन्नुभएको छ है। हो, त्यसकारण चाहिँ यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। उपदेश राम्रो छ नि त होइन। हो, अब त्यसपछि 92औं उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि सेमला गोतोक छुङना सोलवा थोप तोकबा सुग्ला छारो छारो धिङ्रिवा भन्नुभएको छ है। सेमला गोतोक छुङना सोलवा थोप भन्नुभएको छ। सेमला भनेको मनमा, तपाईँ हाम्रो मनमा चाहिँ गोतोक चुना भनेको अल्प ज्ञान, ज्ञान अब गोवा त तोक्बा भन्छ नि, गोवा भनेको चाहिँ बुझ्ने क्षमता भयो, तोक्बा भनेको चाहिँ बोध गर्ने क्षमता। यो के भन्छ, बुझ्ने र बोध गर्ने है, बुझ्ने र रियलाइज गर्ने ज्ञान चाहिँ कम भयो भने छुङ्न हामीले कुनै कुरा चाहिँ अब कुनै ज्ञान, कुनै अब बुद्धको प्रवचनहरू, कुनै धर्मको विषयमा चाहिँ हामी बुझ्न चाहे तापनि नबुझ्ने होइन, त्यसै गरेर त्यसको बारेमा बोध गर्न चाहे तापनि बोध गर्न सकिएन भने चाहिँ के गर्नु भन्दाखेरि सोलवा थोप भन्नुपर्छ। गुरुहरूलाई, आफ्नो इष्टदेवलाई प्रार्थना गर अरे। प्रार्थना गर्नु एकदम महत्त्वपूर्ण हो। त प्रायः हामी प्रार्थना गर्दैनौँ नि त। ओ सधैँ अब जेजुन डोमालाई, गुरु रिम्पोछेलाई चेन्डे सेक होइन, त्यसै गरेर चाहिँ झाम्बाला झम्बेयाङ साङ्गे होबाङमे होइन, साङ्गे छेबाङमे हो, दोर्जे सेम्बा, उहाँहरू सबैले सधैँ पुकार्नुपर्छ भन्ने कुरा कारण त्यो हो नि त। हो, आफूलाई ज्ञानहरू भएन भने, ज्ञान प्राप्त भएन भने त्यसरी इष्टदेवहरू, आफ्नो देवगणहरू विशेष गरेर चाहिँ अनि मञ्जुश्रीलाई पुकार्नु हो भन्नुभएको छ है। हो, त्यो भन्नुभएको छ। त्यो एकदम महत्त्वपूर्ण हो नि त। कुनै कुराको ज्ञान भएन, कुनै कुरा चाहिँ जति कोसिस गर्दा पनि हामीले बुझ्न सकिएन भने धर्मको विषयमा होइन, धर्मको विषयमा होस् चाहे ज्ञान गुणको कुरा होस्, हो मञ्जुश्रीहरूलाई प्रार्थना गर्यो भने के हुन्छ अनि हाम्रो ज्ञानको ढोकाहरू खुलिन्छ र त्यो बुझ्न खोजेको कुराहरूलाई चाहिँ हामी सहजैसँग बुझ्न सकिन्छ भनिन्छ है। हो, त्यो एकदम महत्त्वपूर्ण छ नि त। हो, एकदम महत्त्वपूर्ण छ। हो, त्यो कारण सेमला गोतोक छुना सोवा थोप भन्नुभएको छ नि त। पहिला पहिलाको गुरुहरू, पहिला पहिलाको गुरुहरूले चाहिँ त्यही हो नि, इष्टदेव मञ्जुश्रीलाई चाहिँ मानेर ज्ञान अध्ययनहरू गर्दाखेरि सधैँ लकपेला सेरबकी ला भन्छ, प्रज्ञाको देवगण मञ्जुश्रीलाई पुकारेर प्रार्थना गरेर दिनौँ दिनौँ प्रार्थना गरेर चाहिँ अध्ययन गर्ने हो नि त। त्यसरी गर्यो भने चाहिँ नबुझेको कुराहरू पनि बुझ्न सजिलो हुने, बोध नगरेको कुराहरूलाई पनि बोध गर्न सजिलो हुने भएको कारणले चाहिँ अनि त्यसरी आफ्नो इष्टदेव र विशेष गरेर चाहिँ अनि आफ्नो चाबी लामा मूल गुरु वज्रयानको माध्यमबाट चाहिँ आफ्नो मूल गुरु, त्यो मध्ये पनि विशेष गरेर हामी अध्ययन पढाइ अध्ययन गरेको बेलामा चाहिँ अनि मञ्जुश्रीलाई चाहिँ अनि दिनदिनै हो प्रत्येक दिन हामीले चाहिँ प्रार्थना गर्न सक्यो भने चाहिँ अनि नबुझेको कुराहरू, धर्मको कुराहरू, ज्ञानको कुराहरू सबै बुझिन्छ भन्नुभएको छ। बोध गर्न नसकेको कुराहरू पनि हामीले बोध गर्न सकिन्छ अरे है। सेमला घोतोक चुना सोवा थोक भन्ने कारण त्यो मनमा चाहिँ त्यो बोधको ज्ञान बुझ्ने क्षमताको ज्ञानहरू कमजोर भएमा चाहिँ अनि गुरु इष्टदेवहरूलाई प्रार्थना गर भनेको छ है। सोवाथोप भनेको चाहिँ प्रार्थना गर भनेको। तोक्बा शुक्ला छरो दिङ्वास। अब तोक्बा भनेको बोध गर्ने क्षमता, बोध गर्ने ज्ञान, बोधवान ज्ञान चाहिँ आफै उदय हुनेछ अरे। पहिला पहिला छ नि इतिहासमा, अब अध्ययन दुःख कष्ट नगरेर, मेहनत नगरेर, अध्ययन नगरेर नै अनि गुरुलाई अब अलिअलि अध्ययन गरे पनि गुरुलाई प्रार्थना गरेको कारणले चाहिँ सबै कुराहरूको बोध भएको, ज्ञान आफै प्रकट भएको होइन, त्यस्तो हो नि त। जस्तै अब ध्यान साधना गरी हिँड्ने गुरुहरू भयो, मिलारेपाहरू भयो होइन, मिलारेपाले त्यस्तो सेडामा कलेजमा गएर त्यस्तो अध्ययन कहाँ गरेको छ र होइन, तर पनि त्यस्तो अध्ययन गरेको छैन नि उहाँले, तर पनि धेरै ध्यान साधना गरेर आफ्नो गुरुलाई चाहिँ श्रद्धा आस्था भक्तिपूर्वक सधैँ पुकार्ने, सधैँ प्रार्थना गर्ने हो। त्यो कारणले चाहिँ सबै ज्ञानहरूले पूर्ण भयो नि त उहाँ होइन। हो, त्यही कारण चाहिँ एउटा घेलुक जस्तै एउटा ठुलो गेसेले चाहिँ अब मिलारेपा त अब तपस्या मात्रै गरी हिँड्ने हो, त्यस्तो सेडा पढेको छैन, कलेजहरू अध्ययनहरू केही गरेको छैन, के जान्छ र यसले भनेर दुलुवा भनेको के हो भनेर सोध्नु भयो रहेछ नि त। विनय भनेको के हो, विनय पिटक भनेको के हो, विनय भनेको के हो, यसको विषयमा व्याख्या गर्नुहोस् न भनेर चाहिँ सोध्या रहेछ। अलिकति अब खिसी गरेको जस्तो, यसलाई केही पनि आउँदैन, हेरौँ न अब कतिको जान्दो रहेछ भन्ने खालको एउटा खिसी। किन भन्दा मिलारेपा चाहिँ खालि ध्यान साधना तपस्या मात्रै गरेर हिँड्नुहुन्थ्यो नि त। हो, त्यसरी हेर्दाखेरि मिलारेपाले के भन्नुभयो, दुल्ना मादुल ngaimiसी साङसेम दुल्ना दुलवाइन भन्नुभयो। त्यो भनेपछि त्यो सोध्ने गुरुहरू आश्चर्यचकित भयो के, किन उहाँले ध्यान साधना गरेर आफ्नो गुरुलाई सधैँ शिरको उपरमा राखेर प्रार्थना गरेर आफ्नो इष्टदेवलाई सधैँ पुकारेर त्यो प्रार्थनाको कारणले आफ्नो ज्ञानको ढोका खुल्यो नि त। ज्ञानको ढोका खुलेपछि त्यो किताबहरू कागज हेर्ने आवश्यक छैन अरे के है। हो, के भन्नुभएको, दुलुवा विनय भनेको के हो भनेर सोद्धाखेरि विनय कि अविनय मलाई थाहा छैन, आफ्नो मनलाई विनय गर्न सक्यो भने विनय हो भनेर चाहिँ मिलारेपाले त्यसरी भन्नुभएको छ नि त। र अरू पनि मिलारेपाले के भन्नुभएको छ, के हो, नाङ्सी पेछर स्यार स्यार नै हिग्ना पेछा तामान्योङ भनेको छ नि त। नाङ्सी पेछर स्यार स्यार नै हिग्ना पेछा तामान्योङ भन्नुभएको छ, मिलारेपाको डायलग हो यो है। त्यो भनेको के हो भन्दा यो संसार नै मेरो लागि एउटा अक्षरको रूपमा, एउटा पेछाको रूपमा प्रकट भइसक्यो। मैले त्यो कालो अक्षर कागजमा लेखेको किताब अक्षरहरू त्यो मैले हेरेको छैन भन्नुभएको छ। यो संसार नै मेरो लागि एउटा अक्षरको रूपमा प्रकट भएको छ, एउटा पुस्तकको रूपमा प्रकट भएको छ। अध्ययन गर्नलाई मलाई यो संसार नै छ, मैले यस्तो कागजमा लेखेको कालो अक्षरहरू अध्ययन गरेको छैन अहिलेसम्म भनेर त्यस्तो मिलारेपाको अब धेरै ठाउँमा यस्तो खालको चाहिँ उहाँको ज्ञानहरूलाई त्यसरी के भन्छ प्रष्ट पारेको, यसरी हामी सामु प्रकट के भन्छ हो त्यस्तो गरेको चाहिँ अनि धेरै इतिहासहरू छ मिलारेपाको त्यस्तो। त्यही कारण फादम्पा साङ्गे गुरुले भन्नुभयो भने के हो भन्दाखेरि जति अध्ययन गरे पनि जति साधना गरे पनि आफ्नो गुरु र इष्टदेवलाई चाहिँ प्रार्थना गरेन भने हाम्रो ज्ञानको ढोका खोल्दैन अरे है। हो, शून्यता बोध गर्नुको लागि पनि आफ्नो गुरु इष्टदेवको आशीर्वाद चाहिन्छ अरे। हो, बुद्धत्व प्राप्ति गर्नको लागि पनि गुरु र इष्टदेवको आशीर्वाद चाहिन्छ है। अध्ययन गरेर त्यो कुनै कुराहरूको विषयमा नबुझेको, धर्मको विषयमा नबुझेको, हो, इष्टदेवको दर्शन नपाएको त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ गुरु र इष्टदेवलाई प्रार्थना गर्नु भन्नुभएको फादम्पा साङ्गेको उपदेश त्यो रहेछ नि है। सेमला गोतोक चुना सोवा तोकबा सुला छरो धेरै वा यस्तो गर्यो भने चाहिँ के हो, ज्ञान आफै उदय हुनेछ, बोधवान ज्ञान आफै उदय हुनेछ भन्नुभएको छ है। बोधवान ज्ञान आफै उदय हुनेछ भन्नुभएको छ है। अनि बोध स्वत उदय हुनेछ दिङ्री भाषाहरू भन्नुभएको छ। अब पेज नम्बर 68 भनेछ यहाँ 68। अब पेज नम्बर 68 मा के भन्नुभएको छ भन्दाखेरि अब यो उपदेशहरूमध्ये चाहिँ 93औं उपदेश रहेछ नि त। 93औं उपदेश के भन्नुभएको छ, छिमर किबाट देना दुक्सेन के सङ्गे चाना दाओ धिङ्रिवा भन्नुभएको छ नि त। छिमर किबाट देना पछि अथवा अर्को जुनीमा सुख चाहियो भने चाहिँ दुक्सेन के मेहनत गर अरे, हो मेहनत गर, धर्म साधना गर, तपस्या गर, मेहनत गर, धर्म साधनामा मेहनत गर भन्ने कुरा हो। फेरि मेहनत सांसारिक कुरामा मेहनत होइन कि सधैँको लागि परम खुसी चाहियो भने चाहिँ धर्म साधनामा मेहनत गर भन्ने कुरा हो है। दुख्सेन भन्नु चाहिँ मेहनत हो, हो पुण्यको काममा अथवा तपस्यामा धर्मको काममा चाहिँ मेहनत गर अरे है।
हो, छिमर के भन्छ अब त्यो सुख पनि के हो? यो बौद्धिक कुराबाट पाउने सुखको कुरा होइन। यो सुख भनेको चाहिँ परम सुख हो, कहिले नष्ट नहुने सुख, कहिले पनि परिवर्तन नहुने सुखलाई चाहिँ के भनिन्छ? अनि छिमर के पर्दैन, निर्वाण हो त्यो, मोक्ष हो त्यो, बुद्धत्व हो त्यो, बोधि हो है। अब अहिले अर्को जुनीमा खाना अलिकति पाउने, सम्पत्ति अलिकति धेरै हुने, नाम ठुलो हुने, अलिकति शक्ति पावर धेरै हुने, त्यो भनेको चाहिँ अब त्यसको लागि चाहिँ चाहना गरेर हाम्रो काम छैन, त्यसको लागि मेहनत गरेर काम छैन, त्यो भनेको क्षणिक हो, परिवर्तनशील छ है। दुई ज्ञान घ्यालपो टोक्युर्दै भन्नुभएको छैन, समय आयो भने राजाले पनि सबै छोडेर जानुपर्छ होइन। त्यसकारण चाहिँ यो कुराको लागि इच्छा चाहना गरेर चाहिँ हामी के हो मेहनत गरेर काम छैन। अब के को लागि मेहनत गर भने परम सुखको लागि हो, बुद्धत्वको लागि, बुद्धत्व ज्ञान प्राप्तिको लागि चाहिँ मेहनत गर अरे है। हो, पछिको सुख भनेको त्यो हो सबैभन्दा ठुलो सुख, परम सुख। त्यो सुख कहिले पनि परिवर्तन हुँदैन, त्यो सुख कसैले पनि लुट्न सक्दैन है। हो, त्यो सुख चाहिँ परम सुख हो। त्यो सुख चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि क्लेशको बन्धनबाट हामी पूर्ण रूपले मुक्त हुनु पर्यो। त्यो सुख चाहिँ के हो त भन्दाखेरि जन्म, वृद्ध, रोग, मरण, यो चारवटा दुःखबाट पूर्ण रूपले मुक्ति भइसकेको अवस्था, मर्नु नपर्ने, जन्मिनु नपर्ने, बुढाबुढी हुनु नपर्ने, बिरामी हुनु नपर्ने हो त्यो अवस्था है। परम सुख भन्छ त्यसलाई, परम सुख है। सम्पूर्ण ज्ञानले पूर्ण भइसकेको अवस्था, सम्पूर्ण क्लेशको बन्धनबाट पूर्ण रूपले मुक्ति भइसकेको अवस्था चाहिँ के हो? अनि निर्वाण हो त्यो, त्यो परम सुख हो। त्यही कारण क्षमा के पर्दैन दुख्छन् के भनेको चाहिँ त्यो पछिको जुनीमा बुद्धत्वको ज्ञान, बुद्धत्व, निर्वाण, त्यो सुख चाहिँ चाहियो भने मेहनत गर, धर्मको काममा मेहनत गर, गुरुहरूबाट धर्मदेशना सुन, त्यो सुनेको कुराले पहिला धर्मदेशनाहरू, बुद्धको ज्ञानहरू श्रवण गर, त्यसपछि चिन्तन गर, त्यसपछि मनन गर, त्यसपछि भावना, ध्यान भावना गर भन्ने कुरा हो। त्यसमा चाहिँ मेहनत गर भन्ने कुरा चाहिँ सङ्गीत छ न दाओ दिङ्री वा भन्ने। त्यस्तो गऱ्यो भने चाहिँ बुद्ध तपाईँको नजिकमै हुनेछ। दिङ्रीवासीहरू बुद्ध नजिकै हुन्छ त्यस्तो गऱ्यो भने। हो, सङ्गीत छ न दाओ दिङ्री वास। त्यही कारण त्यस्तो खालको धर्मको कार्यमा मेहनत गऱ्यो भने चाहिँ अनि बुद्धत्व तिम्रो नजिकै हुनेछ दिङ्रीवासीहरू भन्नुभएको छ है। सोच्यो भने बुद्ध भनेको चाहिँ अब टाढा छैन नि त, बुझ्यो भने। बुझेन भने बुद्ध भनेको एकदम टाढाको कुरा जस्तो लाग्छ नि हामीले, होइन? तर बुझ्यो भने बुद्ध टाढा छैन नि, बुद्ध तपाईँको चित्तमा छ नि त। हामी पनि एउटा प्रकारको बुद्ध हो। लोबोर ढताके साङ्गे त राङसिन नामदाके साङ्गे भन्छ। तत्कालीन आएको क्लेश मुक्त भएको बुद्ध र के हो अनादिकालदेखि अस्तित्वमा रहेको बुद्ध भन्ने दुइटा राख्छ। हामी चाहिँ के हो अनादिकालदेखि चित्तको अस्तित्वमा रहेको बुद्ध हो। हाम्रो चित्तको स्वभाव चाहिँ के हो बुद्ध हो, अनादिकालदेखि छ त्यो। तिल्ला मर्ख्यावासिन भनेको चाहिँ तिलको दानाभित्र घिउ भएको जस्तो, तिलको दानामा घिउ पहिल्यैबाट, तिलको दानाभित्र तेल त पहिल्यैबाट छ नि त, तर किन तेल हुँदैन? निकाल्नको लागि चाहिँ मेहनत गर्नु पर्यो। त्यसलाई के हुन्छ मेसिनमा पेलेर हुन्छ कि त्यसलाई पेलेर चाहिँ तेल निकाल्नु पर्यो। त्यस्तै हाम्रो चित्तको स्वभावमा नै पहिल्यैदेखि नै बुद्ध सिद्ध छ, बुद्धको ज्ञान। तर त्यो बुद्धको ज्ञान चाहिँ बाहिर जगाउनको लागि, साक्षात्कार गर्नको लागि हामीले के गर्नु पर्यो? धर्ममा मेहनत गर्नु पर्यो, पाप त्याग्नु पर्यो, पुण्य गर्नु पर्यो, ध्यान साधना गर्नु पर्यो। त्यो सबै के हो, के को लागि हो त? चित्तमा भएको बुद्धको ज्ञान, बुद्धको तथागत गर्भ जहाँ रहेको छ त्यसलाई चाहिँ साक्षात्कार गर्नको लागि चाहिँ हामीले मेहनत गर्नु पर्यो। त्यही कारण चाहिँ अनि पछिको जुनीमा सुख चाहना भयो भने चाहिँ मेहनत गर, धर्ममा मेहनत गर, अनि बुद्ध टाढा छैन, तिम्रो नजिकै छ भन्ने कुरा है। हो, अब 94औं उपदेशमा के भन्नुभएको छ? दुबे ngaडो ठल्बे थासिक छुङ धुटल सेमला सेनो धिङ्री वा भन्नुभएको छ है। दुबे ngaडो ठल्बे थासिक छुङ, दुबे ngaडो, दुबे भनेको अब मिलन, मिलन भएको भोलिपल्ट बिहानै है, दुबे ngaडो मिलन भएको भोलिपल्ट बिहानै नै डल्बे दासिक छुङ विश्वको सङ्गीत पनि हुनेछ भन्नुभएको छ है। देखा पर्छ अथवा हुनेछ भन्ने कुरा है। त्यो हो नि त। सबै मिलनको अन्त्य केमा हुन्छ? बिछोडमा हुन्छ है। हो, अब अहिलेसम्म तपाईँहरू हेर्नुहोस्, अहिलेसम्म तपाईँको जीवनमा को को भेट्नुभयो, को को तपाईँहरूसँगै हुनुहुन्छ, त्यो नछुट्ने कोही पनि छैन। किन भन्दा कोही लामो समय होला, कोही छोटो समय होला, एक दिन न एक दिन छुट्नै पर्छ हामी। त्यो भनेको प्रकृतिको नियम हो, कसैले रोक्न सक्दैन। यो हामी सबैले नचाहँदा नचाहँदै पनि स्वीकार्नु पर्ने तितो सत्य हो।
त्यसकारण चाहिँ दुई बेङ्गा टोटल बेतासी जुङ। अब बुद्ध स्वयंले भन्नुभएको छ नि त, मिलनको अन्त्य बिछोडमा हुनेछ हैन, जन्मको अन्त्य मरणमा हुनेछ, साँचेको धनहरू सबै सकेर अन्त्य हुन्छ। त्यो जति पनि हामी अग्लो स्थानमा पुग्छ, जति पनि हामी चाहिँ उच्च पदहरू प्राप्त हुन्छ, त्यो पदको अन्त्य चाहिँ के हो? पतन भएर नै अन्त्य हुन्छ। यो चारवटा अन्त हो, यो प्रकृतिको नियम हो भन्नुभएको जस्तै दुई बेङ्गा टोटल दासी मिलनको भोलिपल्ट नै बिछोडको सङ्गीत हुन्छ भन्नुभएको छ है। मिलनको भोलिपल्ट बिहानै के हुन्छ? मिलनको भोलिपल्ट मिलनको भोलिपल्ट बिहानै के बिछोडको सङ्केत पनि हुनेछ अरे। त्यसकारण दुडल सेमला सेनो दिनु दुडल भनेको चाहिँ अब मिलन र बिछोड हो। मिलन र बिछोड मनमा एकदमै पीडादायी छ अरे के धिङ्री भाषाहरू हो नि त। अब हामी एउटा परिवार भएर भेट्छ, आफ्नो बालबच्चा भएर भेट्छ होइन। हो, अब जिन्दगीभरि अब माया गरेर बस्यो एकअर्कालाई होइन, रिस्पेक्ट गरेर बस्यो, एकअर्का सम्बन्धमा बस्यो, एकअर्कालाई माया गर्यो, एक दिन त छुट्नै पर्ने रहेछ नि त होइन। अब जति सँगै भए पनि बढीमा बुढाबुढी छुट्नै नसक्ने भयो भने 50-60 वर्ष त होला नि। अब छुट्नै नसक्ने बुढाबुढी एकदमै माया मोह बढी भएको भए पनि 50-60 वर्ष त हो। त्यो बाहेक अरू भेट्ने भनेको कोही 1 वर्षमै छुटिन्छ, कोही 2 वर्ष, कोही 3 वर्ष, कोही 4 वर्ष। अब आफ्नै बालबच्चा पालेको बालबच्चाहरू भए 20-25 वर्षमा अब पढाइ सढाइ सकाएर आफ्नो आफ्नो बाटो लाग्छ होइन। अनि के हो, केटी मान्छे भए बिहा गरेर जान्छ रुँदै रुँदै, छोरा मान्छे भए बुहारी ल्याउँछ, त्यसरी नै अनि अथवा आफ्नै घर बसाएर बस्छ। र अब आफ्नो आफ्नो कर्म अनुसार अब एक दिन त सबै मर्नै पर्छ, मर्दाखेरि त छुट्नै पर्यो। त्यो कुराहरू मिलन र बिछोडको त्यो जुन अवस्था छ त्यो चाहिँ एकदम हामी सबैको लागि पीडादायी छ कि। दुडल सेमला सेनो धिङ्रिवा भन्नुभएको छ नि, मिलन र भेट र बिछोड चाहिँ मनको लागि पीडादायी छ धिङ्री भाषाहरू भन्नुभएको छ है। मिलन र बिछोड, मिलन र बिछोड मनको लागि पीडादायी छ धिङ्री भाषाहरू भन्नुभएको छ है। हो नि त, अब यो हामी आफैले भोगिरहेको कुरा हो, हामी आफै आँखाले देखिरहेको कुराहरू हो नि त यिनीहरू त होइन। त्यही कारण दुडल सेमला सेनो धिङ्री वा भन्नुभएको छ है। ल अब आजलाई यति नै राखौँ। अब लगभग अब दुई पटक हाम्रो क्लास भयो भने चाहिँ सकिने रहेछ है। लासो अनि लासो लासो ल आजलाई यति नै। लासो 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 अब आजलाई यति नै है। लासो सोनाम दे दमजे सेबा न्यदम ने न्यबे डाना दमजे सिन्जेगा नाजी बाङ डोबा सिबे छोले ढोना ढोवरे शो। लासो ओके लासो good night everyone. सिमजना
सेमचेनाङो।
लासो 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 good night, good night.